त्यसले के हेरेर यहाँ जग्गा लियो लियो भनेर विरोध गर्यो। गरेपछि नगरपालिकाबाट न्याय अफिसबाट आउनुभएको थियो।
हामीले दलितले हटाउने होइन, पछाडिमा बसेको दलितलाई बाटो हुनु पर्यो।
हजुर, घडेरी हो।
मेरो हजुर, त्यही छाप्रो छ मलाई।
अहिले भाडामा तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
भाडामा त्यही अगाडि त्यही पुरानो रोडमा गोठसारी जाने बाटोमा।
दर्शकबिन नमस्ते, नमस्कार। तपाईँ सम्पूर्णलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला म लहान नगरपालिकाको वडा नम्बर 2 मा छु र गत केही दिन अगाडि तपाईँहरूले तराई मधेस खबर मार्फत नै देख्नुभएको होला एउटा सानो क्लिप्स भिडियो, जहाँ देख्न सकिन्थ्यो यसै वडामा अवस्थित सदाई समुदायको घर खाली गराउन आउँदा त्यहाँ न्यायपालिकाको नगर प्रहरी लगायतका कर्मचारीहरू बीच र त्यहाँका के अरे सदाई समुदाय बीच झै झगडाको परिस्थिति नै सिर्जना भएको थियो। त्यसै विषयलाई जोडेर यति बेला चाहिँ आफ्नो पीडा राख्न हाम्रो बिचमा हुनुहुन्छ। के नाम हो हजुरको?
प्रविन्द विश्वकर्मा।
परमिन्द्र विश्वकर्माजी, उहाँको के समस्या रहेको छ त ल उहाँसँगै कुराकानी गरौँ। परमिन्द्रजी, के समस्या हो तपाईँको?
हाम्रो समस्या 1 नम्बर वडामा घर छ, त्यो नयाँ रोडमा हेर्नगडा जाने बाटोमा आज 15-20 वर्षदेखि मेरो घर थियो, बनाए छाप्रो, त्यहीँ कसैको घर थिएन मेरो दैलो अगाडि। आज केही दिन महिनापछि मेरो घरका अगाडि राति बिराति जोर जबरजस्ती घर बनाइहाल्यो। आज कति दिनले सरसल्लाह गर्दा शत्रुघ्न सदाई 2 नम्बर वडाको उसको घर पनि छ, भरिपूर्ण छ।
कसले बनाएको हो?
म एक्लो म
नहल्लिनुहोस् तपाईँ, आरामले बोल्नुहोस्, धेरै टेन्सन लिएर नबोल्नुहोस् तपाईँ।
त्यही म हजुरहरूसँग न्याय मागे। अस्ति न्याय प्रहरीहरू सबै आयो, घर सर यताउति गऱ्यो, उनीहरू आएर जोर जबरजस्ती लडाइँ पराइसँग मोटरसाइकल सबै तोड्यो गऱ्यो। त्यही म एउटा बाटो माग्छु, मलाई बाटो पाओस् भनेर म हजुरहरूसँग सबै लगायत।
न्यायपालिका त्यो दिन आउनु कुन हिसाबले न्यायपालिका आएको थियो?
त्यो दिन त्यो मैले बाटो मलाई छुट्या पाऊँ, बाटो पाऊँ भनेर मैले निवेदन दिएको थिएँ। उसो मेरो फैसला गरिदिएको छ।
यस अगाडि तपाईँलाई र तपाईँको जो तपाईँले यति बेला तपाईँको विपक्षी भनौँ वा तपाईँको घर छेकेर जो बस्नु भएको छ उहाँ सदाईजी, तपाईँ दुईजनालाई नै न्यायपालिकाले कहिले राख्ने काम गर्यो कि नै, छलफल गरायो कि नै?
हजुर, हजुर, छलफल गराएको थिएँ 2 नम्बर वार्डमा, त्यहाँ मिलन चोकमा। अनि ल केही दिनपछि म 1-2 दिनपछि म यो सल्लाह भन्छु भनेर भनेको, तर पछि भनेर हुँदैन।
त्यहाँ आधिकारिक वाडाको निर्णय भएको थियो कि नै?
निर्णय सबै भइसकेको थियो।
के निर्णय भएको थियो?
निर्णय बाटो 10 फिटको बाटो निर्णय गरेको छ भनेर म बाटो दिन्छु दिलाउँछु भनेर त्यही निर्णय समयपछि आयो।
हजुर
अनि त्यो बाटो साटोको विषयमा नगर परिवार आएर यताउति गऱ्यो, तोडफोड गऱ्यो, बाटो त त्यहीँ सबै क्लियर भएन। उनीहरूले जोर जबरजस्ती गर्न थालेपछि यिनीहरू गइहाल्यो।
हजुर।
अनि त्यसपछि अब यतै त्यतिकै त्यतिकै छ सर। अब त्यही म अरू केही मलाई बाटो चाहियो। म
त्यो दिन जसरी न्यायपालिका आउनु साँच्चीकै न्यायपालिकाले छलफल गराएर निर्णय गरेकै हो त?
हो निर्णय गरेर सबै गरेर नै आएको हो सबै। 21 गतेको बेलुका हो आएर चाहिँ बाटो साटो क्लियर गऱ्यो। उनीहरू चाहिँ सबै बगरको मान्छेहरू आएर चाहिँ जोर जबरजस्ती गर्न थालेपछि अनि नगर प्रहरीहरू पछि गइहाल्यो। अनि मोटरसाइकल तोटरसाइकल सबै तोडफोड गर्यो यताउति सबै उनीहरू गइहाल्यो। अनि त्यही सर मलाई बाटो विषयमा मलाई बाटो चाहिँ विश्वकर्मा म विपिन छु, मलाई केही छैन, त्यति मात्रै टुक्रो जमिन छ मलाई। आजको चेलीबेटी दिसा पिसाब गर्न धेरै गाह्रो भइरहेछ मलाई। पर पाहुना आउँदा पनि बस्ने ठाउँ छैन, त्यो घर भाडामा छु, अब खाली घर भन्दैछ मलाई।
अहिले भाडामा तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
भाडामा त्यही अगाडि त्यही पुरानो रोडमा गोठसारी जाने बाटोमा।
हजुर, तपाईँको सम्पत्ति भनेको त्यति सम्पत्ति मात्रै हो, त्यही घडेरी हो।
त्यति मात्रै, अरू केही छैन मेरो। हजुर, त्यही छाप्रो मेरो।
दर्शकबिन, उहाँ रोइरहनु भएको छ। आखिर यसो बुझ्दाखेरि उहाँ पनि दलितै हुनुहुन्छ र अर्को उहाँको घर बाटो नै छेकेर चाहिँ बस्नुभएको ती दलित समुदाय पनि के अरे सदाई समुदाय पनि दलितै हुन्। अब यसलाई चाहिँ कसरी निकास निकाल्ला त नगरपालिकाले? त्यो नगरपालिकाको नै कुरा रह्यो। त्यसै गरी उहाँको श्रीमतीलाई पनि मैले देखिरहेको छु। हजुरको शुभ नाम?
पहिले त्यसले हामीले 20 वर्ष अगाडि नै मिरा विश्वकर्मा।
हजुरको शुभ नाम? हजुर, के भएको यो खासमा?
पहिले त्यसले घर बनाउँदाखेरि शत्रुघ्न सदाईले मैले भने बाबु तँ घर बनाउँदैछस् भन्दा अँ म बनाउँदैछु, अलिकति मलाई बाटो छोडेर बनाऊ घर भन्दाखेरि म बाटो छोड्दिनँ भन्नुभयो। म नगरपालिका गएँ, नगरपालिका गएपछि उहाँहरू आउनुभयो।
हजुर,
उहाँहरू आएर त्यो खामा खुट्टाहरू उठाएर लानुभयो। लगेपछि फेरि पुनः उनीहरूले घर बनाए।
घर बनाएपछि सानो गल्ली थियो, एउटा सानो गल्ली थियो, त्योबाट म कोल्टे परेर जान्थेँ। गएपछि उनीहरूले त्यो कोल्टे परेर जाने ठाउँमा पनि काँडा लगाइदिए। काँडा लगाएपछि म जाने बाटो नै भएन। त्यो घर टोयलेट सोइलेट पर पाहुना कोही आउँदा धेरै गाह्रो हुन्छ हामीलाई। नगरपालिका फेरि पनि न्याय अफिसमा हामीले निवेदन दियौँ। उहाँ हजुर दिएपछि उहाँबाट 21 गते आउनुभयो।
न्यायपालिकामा
आएपछि 21 गते उहाँहरू 3 3:30 बजेतिर आउनुभयो। आएपछि उहाँहरूले सोध्नुभयो, बाटो दिन्छस् कि के गर्छस्? बाटो त दिनु पर्यो विश्वकर्मालाई, उसलाई पनि त्यति नै जग्गा छ, अरू जग्गा छैन, बाटो दिनु पर्यो भन्दाखेरि हामी बाटो दिँदैनौँ, उसलाई हामी बाटो दिन सक्दैनौँ, त्यसले के हेरेर यहाँ जग्गा लियो भनेर विरोध गर्यो। गरेपछि नगरपालिकाबाट न्याय अफिसबाट आउनुभएको थियो, थानाबाट पनि दुईजना आउनुभएको थियो। उहाँहरूले भत्काउन स्टार्ट गर्नुभयो। भत्काउन स्टार्ट गरेपछि उनीहरूको माथि ढुङ्गा मुढा प्रहार गर्नुभयो। उहाँहरूले ढुङ्गा मुढाले हान्नुभयो, मोटरसाइकलहरू सबै फुटाइदिनु भयो। फुटाइदिएपछि उहाँहरू जानुभयो। अहिले खोइ अहिलेसम्म केही विशेष कुरै छैन।
तपाईँको जग्गा सम्पत्ति भनेको त्यति मात्रै हो?
त्यति नै हो हाम्रो सम्पत्ति भनेको, त्यति नै हो। हामीलाई केही चाहिँदैन, हामीलाई सिर्फ बाटो चाहियो, बाटो चाहियो, हामीलाई केही चाहिएन, बाटो चाहियो। न्याय अफिसले हामीलाई के गर्नुहुन्छ, त्यहाँबाट फर्केर आउनुभएको छैन, केही खबर छैन। हामीलाई बाटो चाहियो।
पनि त्यसै गरी हामीले देखिरहेका छौँ यसै वाडामा उहाँको पनि घर छ। उहाँ हुनुहुन्छ देवनाथ यादवजी, जो नेपाली काङ्ग्रेसको जिल्ला सदस्य र यसै निर्वाचन क्षेत्रको प्रदेश ख को चाहिँ प्रत्याशी पनि रहिसक्नु भएको छ। म उहाँसँग पनि कुराकानी गर्नेछु। हजुर, स्वागत छ तराई मधेस खबरमा।
ए, तपाईँले पनि नमस्कार छ मेरो तर्फबाट।
नेताजी, अब यसो हेर्दाखेरि हजुरको घर यसै ठाउँमा पर्यो, 2 नम्बर वाडामै। उहाँ पनि दलित समुदाय हुनुहुन्छ विश्वकर्माजी, र अर्को उहाँले भनिराख्नु भएको छ मेरो घरै बाटो छेकेर चाहिँ घर बनाउनु भएको त्यो सदाई समुदाय पनि दलित हो। अब उहाँहरूको बिचमा चाहिँ यस्तो विवाद चलेको छ, यो कसरी समाधान होला, यसको निकास कसरी निस्किला नेताजी?
होइन, निकास अब जो पूर्व जग्गा उहाँको हो, उहाँ पनि दलित हो। जुन उहाँलाई बाटो छेकेर बस्नुभएको छ साथीहरू पनि दलित हो। अब हामीहरूको के सोचाइ छ भनेदेखि हामी एउटा राजनीति मान्छे, अब सेवा गर्ने मान्छे, दलितको कुनै अप्ठ्यारो नहोस्, तर जुन दलित छन् पछाडिमा उनको बाटो बन्द छ, बाटो छेकेको छ, उहाँलाई कमसेकम बढी उहाँले भनेको छैन। पीडित पक्षले हामीहरूसित गुहार गरेको छ, हामीलाई उकास पुरा उकास नगरेर केही हामीलाई चाहिँ जाने बाटो हुनुपर्छ उहाँको भनाइ हो। म त्यसमा धेरै छानबिन गरेँ। 1 नम्बर वार्ड वाडा अध्यक्ष आउनुभएको थियो, 2 नम्बरको वाडा अध्यक्ष पनि आउनुभएको थियो। उहाँहरूले पनि मैले भने के कसरी छ, उहाँहरूको पनि भनाइ त्यही भयो, हामीले दलितले हटाउने होइन, पछाडिमा बसेको दलितलाई बाटो हुनु पर्यो। उहाँहरूको भनाइ भयो, मेरो पनि त्यसैमा सहमत छ। हामी होइन कि दलितलाई हटाइदिने, ठिकै छ। हामीहरू मेयर साहेबलाई पनि अनुरोध गरेँ, उहाँहरूको पनि एउटा व्यवस्था हुनुपर्छ, तर पछाडिमा एउटा एकजनालाई यस्तो पीडित मान्छेलाई जति उहाँलाई बस्ने ठाउँ त्यति नै हो, तर उहाँलाई चाहिँ छेकेर त्यसलाई मारेर आफू खुसी मनाउने यो त अलिकता मलाई लाग्छ कि राम्रो काम भएन। हामीले अहिले पनि दलितहरूलाई अनुरोध गर्दैछौँ, जुन पछाडिमा बसेको दलित हो त्यसलाई कमसेकम तपाईँ बाटो दिनुहोस्। तपाईँको एउटा चाहिँ सँगै बस्ने मान्छे हो, तपाईँको दलित हो, पछि त्यो पनि काम लाग्छ तपाईँहरूको पनि सहमतमा उहाँ पनि राम्रै कुरा गर्नुहुन्छ। त्यो मेरो हामीहरूको त्यही भनाइ हो वास्तवमा।
जस्तो त्यहाँ अब 21 गतेको दिन अब न्यायपालिकाले एउटा निर्णय गर्यो एक किसिमको खाली गराउने भनेर, तर खाली गराउन आउँदाखेरि त्यहाँ एउटा झैझगडाको वातावरण परिस्थिति नै सिर्जना पर्यो। यो किन भयो त, यस्तो परिस्थिति किन भएको होला नेताजी?
होइन, के भयो भनेदेखि हामीले बुझेको छु, त्यहाँ त हामी हेरेको होइन, तर पत्र पत्रिका यसै नेटबाट चाहिँ हेरेको छु।
यस्तो कुराहरूमा त दलितहरू सबै मिलेर बसेर उहाँको बाटो दिनु पर्थ्यो। उल्टै नगरपालिकाले उहाँले अब उहाँहरू दलितहरू मिलेर चाहिँ दिनु भएन बाटो, उहाँले नगरपालिका गुहार्नुभयो। नगरपालिकाले आफ्नो प्रयास त गर्दै हुनुहुन्छ, तर त्यो दिन जुन झैँ झगडा भयो त्यो नगरपालिकाले एक्सन लिन सक्थ्यो, तर नगरपालिकाले किन एक्सन लिएन? कमसेकम त्यो पनि दलित हो, मिलोस् भनेर अहिले पनि नगरपालिका आशामा नगरको हो।
जनता पनि त नगरको।
अहिले पनि नगरपालिका उसमा छ, कमसेकम उहाँहरूको बाटो भेटिहालोस्, हामीले कुनै कसै दलितलाई हटाउँदिनँ, उहाँको कमसेकम पछाडि जुन मान्छे छ दलित, त्यो पनि दलित हो, त्यसलाई बाटो भेटिहालोस्, त्यही नगरपालिकाको पनि एम छ।
ल, धन्यवाद।